दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
राधे राधे सबैजनामा। आज चाहिँ म श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने क्रममा म उपस्थित भएकी छु। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्यन्ति देव्यैस्तवै वेदैसँग पदाक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तदगते नमनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कित कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचं पङ्गुलं गयते गिरिं यत्कृपा महा वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासीं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनले पाइन् र हातमा लिई, यस्तो राम्रो कहिल्यै नदेखेको रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्। उनलाई नदी म एक्लै कसरी खाउँ? कहाँ बसिरहेछन् खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाएर कस्तो अनौठो रोटी पाएँ, यो रोटी मेरी नागिनलाई नखुवाई आफै मात्रै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई 2 रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र शाली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ अल्मलिरहनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्ण अनौठो रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनी भने, हे प्रिय, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा चिताएका कुरा पुगोस्, लक्ष्मी प्राप्त होउन् भनी नाना प्रकारले आशिष दिए। अनि नागिनीले, हे प्राणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्, भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वश परुन्, हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट परुन्, भेट होउन् भनी नाना तरहले आशिष दिए आफ्ना लोकमा गए। त्यहाँपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ, विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, म वरुणपुरका अग्नि स्वामी।
ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका साथमा लागि यो व्रत गरी राति जागरण बसिरहे। बिहान पख स्नान गरिसकी अहिले ईश्वरको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी आँटेकी छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। चन्द्रावतीले भने वृत्तान्त उनीहरूले राजालाई बिन्ती गरे। शाली नदीका तीरमा चन्द्रावती नाउँ गरेकी एकजना नारी बसेकी छिन्। उनी चन्द्रावती रानी हुन् कि होइनन्? त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोको, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्। राज्यका कार्यले बिर्सिरहेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी थरी थरीका गहना कपडा र पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आइबसेकी रहेछिन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गई लिन जाउन्, उनलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चम्मर सब तयार गर भनी आए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती निर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाउँदा हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेथे, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईलाई कोटि कोटि नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई मुक्ति गर्नुभयो। हे लोकेश्वरी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, तपाईले सृष्टि गर्ने आज्ञा दिँदा ब्राह्मणले चतुर्थ भुवनको सृष्टि गरे, यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी वस्त्र अलंकार पहिरी पालकीमा बसी लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि उनलाई लिन आए। लावण्य देशका स्त्रीले थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के। कसैको हात भाँचियो त कसैको खुट्टा भाँचियो। त्यसमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथा चन्द्रावती राजगृह प्रवेशो नमः।
आउनुहोस्, पुष्पाञ्जली पनि श्रवण गऱ्यौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधितनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शारदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रान्विता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भृदेवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जडया पहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत।
भन्दै आजको हाम्रो स्वस्थानीकथा सकिसकेको छ। हामी भोलि फेरि आउनेछौँ। जय स्वस्थानी माता।
स्वस्थानी परमेश्वरी, स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।